सृष्टिकै सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो। होलान् कोही काला, कोही गोरा, कोही होचा त कोही अग्ला। नारीले सन्तान जन्माउँछिन् त नरले जन्माउँदैन। के फरक यति नै होइन त? ईश्वर न त जातमा हुनुहुन्छ न त धर्ममा। ईश्वर त केवल मनमा हुनुहुन्छ, वनमा होइन। दीनदुखीहरूका र दरिद्रतामा चुलोमा डुबेकाहरूको घरमा चुलो बाल्नु, उपचारको लागि पैसाको अभावमा मृत्यु पर्खिरहेकाहरूलाई ईश्वर चिनाउनु, सत्यताको मार्ग देखाउनु, कैयन घरका खम्बाहरू कमजोर भएको अवस्थामा टेका दिनु, कुलत र कुसङ्गतमा फँसेकाहरूलाई सभ्य र संस्कारी बनाउनु, के यही धर्म होइन र?
ईश्वरलाई हामीले संसारका चिजवस्तुमा, काल्पनिक चित्रमा र आकृतिमा खोजेर बसेका थियौँ। ईश्वर न त मानिसले बनाएका मन्दिरमा भेट्यौँ, न त खोलामा, न त रुखमा, न त जीव जनावरमा। ईश्वर त केवल तपाईँ हाम्रो आत्मामा हुनुहुँदो रहेछ। जसरी सूर्यलाई हत्केलाले छेक्छु भन्नु र संसारका चिजवस्तुमा ईश्वरलाई खोजेर भेट्छु भन्नु उस्तै उस्तै हो। जुन कुरा अस्तित्वमै छैन त्यसैमा आशा र भरोसा गरेर बसेका थियौँ भने सबै सुख, शान्ति, आनन्द, खुसी हामीभित्रै रहेछ, तर जान्न र बुझ्न सकेका थिएनौँ। हामीले संसारलाई हरेक तरिकाले ढाक्न र छल्न सक्छौँ, तर हजुर हामीभित्र आत्मामा वास गर्नुहुने सत्य ईश्वरलाई कहिल्यै ढाक्न सक्दैनौँ। त्यसैले जहाँ ईश्वरको वास हुन्छ त्यहाँ असत्य रहन सक्दैन।
सच्चाइले मात्र वास्तविक शान्ति प्राप्त गर्न सकिन्छ। जसको आत्मा शुद्ध र पवित्रताले भरिएको हुन्छ, त्यहाँ ईश्वरको वास हुन्छ। जहाँ ईश्वरको वास हुन्छ, त्यहाँ असत्यको नाश हुन्छ। हामीलाई यो कुरा पनि थाहा छ कि ईश्वरले मानिसलाई माटोबाट बनाउनु भयो अनि फेरि माटोमै मिल्नेछौँ। त्यसैले उहाँले हरेक समय सबै सबै एकै भएर चलौँ भनेर एउटै आत्मा दिनुभयो। कोख पक्कै पनि हाम्रो फरक हो, तर हामीलाई बनाउनुहुने ईश्वर एकै हुनुहुन्छ। पहिलो कुरा, आफू सत्यवान भएर चल्यौँ र हिँड्यौँ भने आफ्नो परिवार, समाज अनि देश तथा जगतैभरि वास्तविक शान्तिको अनुभूति गर्न सकिन्छ। तसर्थ हामीले रिस, राग, ईर्ष्या, डाह, लोभ अनि घमण्ड नगरिकन शुद्ध र पवित्र मनले अगाडि बढ्यौँ भने वास्तविक शान्ति आफै प्रकट हुन्छ।
हामी एउटा नाशवान शरीरको लागि जहिले पनि खाने र लगाउने कुरामा यति ख्याल गर्छौँ कि छानी छानी रोजी रोजी खान्छौँ र लगाउँछौँ पनि, तर सत्य कुरा बुझ्न र सुन्नतिर कति पनि ध्यान दिँदैनौँ। हामी अरूको उन्नतिमा, प्रगतिमा, खुसीमा, प्रतिष्ठामा किन दुखी हुने, किन जल्ने? याद हुन जरुरी छ कि सबैको काठीले अरूलाई जलाउनु अघि आफै जल्नुपर्छ। तसर्थ अरूलाई फसाउन खनेको खाल्डोमा आफै पनि परिन्छ भन्ने पनि स्मरण राख्नुपर्छ। त्यसैले सयौं फुललाई एउटै धागोमा बुन्दा एउटै माला बने जस्तै एकै बनौँ, किनकि ईश्वरले हामी विभिन्न जात जाति, धर्म, सम्प्रदाय र वर्ग एकै भएर चलौँ भन्ने हेतुले एउटै मन अनि एउटै आत्मा दिनुभएको हो नि।
एकछिन रोक भन्दैछु अहिले।
बसोबास हाम्रो कोही हिमाल, कोही पहाड त कोही तराईको होला, तर हामीलाई रच्नेवाला उही एक सत्य ईश्वर हुनुहुन्छ। हामीले लगाउने वेशभूषा, पहिरन अवश्य फरक होला, बोल्ने भाषा फरक होला, मान्ने धर्म फरक होला, तर हामी सबै ईश्वरका पवित्र सन्तान हौँ। हामी संसारको दृष्टिले जात जाति र धर्मका आधारमा फरक भयौँ होला, तर ईश्वरले फरक बनाउनु भएन, सबैलाई एकै बनाउनु भयो। त्यसैले आज ईश्वरले हामी विविधतामा भए तापनि विभेद नराखिकन एक समान हौँ भनेर सच्चाइको मार्गद्वारा भन्नुभएको छ।
पुरै आउँछ है सर।
धेरै धेरै धन्यवाद